जिल्ला निर्वाचन कार्यालयमा पछिल्लो समय आएको मतदाता नामावली अनुसार 32,521 पुरुष, 32,427 महिला र 2 जना तेस्रो लिङ्गी गरी 64,950 जनाले मताधिकार प्रयोग गर्न पाउने भएका छन्। जिल्ला सुरक्षा समितिले जिल्लाको सुरक्षाको लागि रणनीति समेत अवलम्बन गरिसकेको छ। जसमा जिल्लाभर रहेका 92 मतदान केन्द्र मध्ये 33 वटा मतदान केन्द्र अति संवेदनशील, 30 संवेदनशील र 9वटा सामान्य मानेर विश्लेषण गरी सुरक्षाको प्रबन्ध गरिएको छ। भौगोलिक रूपमा विकट रहेको यस जिल्ला हिमाली गाउँपालिकाका 3वटा मतदान केन्द्र, गैमूलको 2 केन्द्रमा संचार सेवा उपलब्ध नभएका कारण समस्या हुने समेत देखिएको छ। जिल्ला सदरमुकामदेखि 5-6 दिनको पैदल दूरीमा रहेको मतदान केन्द्रहरूमा सुरक्षा निकायको प्रतिनिधि र अन्य कर्मचारी समेत खटाइएको छ। बाजुरामा निर्वाचन बिथोल्ने दलहरूको गतिविधि भने शून्य प्राय नै छ। विप्लव माओवादीका केही कार्यकर्ता सुरक्षा निकायको नियन्त्रणमा राखिएको छ भने जिल्ला बाहिरबाट समेत सुरक्षाका लागि थप सुरक्षाकर्मी समेत मगाइएको छ।
दोस्रो चरणको तालिम हाम्रो 6 र 7 गते छ। मतदान अधिकृत र सहायक मतदान अधिकृतको तालिम सिद्धिएपछि उहाँहरूले निर्वाचन सामग्रीहरू लिनुहुन्छ। निर्वाचन सामग्री लिइसकेपछि निर्वाचन यहाँ आएर नियुक्ति लिनुहुन्छ। नियुक्ति लिइसकेपछि निर्वाचन सामग्री लिन जानुहुन्छ अनि निर्वाचन सामग्री लिएर आएपछि यहाँ आएर मतपत्र बुझेर जाने कार्यक्रम हुन्छ।
राजनैतिक दलहरूले गतिविधि तीव्र रूपमा सञ्चालन गरेको र प्रचारका क्रममा समस्या आउन सक्ने सम्भावनातर्फ पनि स्थानीय प्रशासनले ध्यान पुर्याएको छ।
नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको केही जनशक्ति हामीले थपेर अहिले चाहिँ त्यहाँ सेक्युरिटीको व्यवस्थापन पनि हामीले अत्यन्तै सबल किसिमले चाहिँ स्थापित गरिसकेका छौँ र निर्वाचनको सन्दर्भमा हामी त्यहाँ मजबुत वातावरण तयार गर्दैछौँ त्यहाँनिर।
संचारको पहुँच नपुगेको कठिन भौगोलिक स्थानका लागि अहिलेदेखि नै तयारी गरिएको प्रहरी नायब परीक्षक दलबहादुर बोगटीले बताउनुभयो।
स्थानीय चुनावको शान्ति सुरक्षालाई दृष्टिकोण गरेर हाम्रा सुरक्षा योजनाहरू 3 चरणमा हामीले तयार गरेका छौँ। चुनाव पूर्वको, चुनावको बेला र चुनाव पश्चातको 3 चरणको चुनाव सुरक्षा रणनीतिहरू अपनाएका छौँ।
जिल्लामा रहेको 70 मतदान स्थल र 92 केन्द्रमा मतदान अधिकृत र सहायक मतदान अधिकृतको संख्या आवश्यकता अनुसार तोकिएको छ। तोकिएका कर्मचारीका लागि जिल्ला निर्वाचन कार्यालयले सदरमुकाम मार्तडीमा तालिम समेत सञ्चालन गरेको छ।